संसदीय मान्यता अनुसार सरकार निर्माण भएको 100 दिनलाई हनिमुन पिरियडको रूपमा लिइन्छ, जुन समयमा सरकारको काम हेर्ने तर विरोध नगर्ने विश्वका संसदीय प्रणालीमा रहेका मुलुकहरूको अभ्यास छ। साथै नेपालमा पनि यो अङ्गीकार गर्ने गरिन्छ। तर वर्तमान सरकार र सत्ता सहयात्री दलहरूमा भने यो चरित्र देखिएको छैन। प्रतिपक्षी दलले सरकारका काम कारबाहीको बारेमा खासै टिप्पणी गरेका छैनन्, तर सत्ताभित्रकै दलहरूमा रडाको नै मच्चिएको छ। सरकारका काम कारबाहीदेखि लिएर व्यवस्थासम्मका कुरा उनीहरूमा देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले त मन्त्री नै फिर्ता बोलाइसकेको अवस्था छ। सुरुमा नै पूर्ववत सहमति अनुसार मन्त्रालय नदिएको भन्दै जनमत पार्टीले असन्तुष्टि जनाइरहेको छ। उता प्रचण्ड सरकारको मुख्य सहयोगी नागरिक उन्मुक्ति पार्टीले पनि प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेको छ। कैलाली 2बाट प्रतिनिधित्व गर्ने सांसद अरुण कुमार चौधरीको पक्राउ र पूर्व सांसद रेशम चौधरीलाई रिहा गर्ने माग उसले उठाएको छ। उता गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरोध गर्ने मन्त्रीलाई कारबाही गर्ने चेतावनी संसदबाटै प्रधानमन्त्री दाहालले दिएपछि उनको समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आक्रोशित हुन पुगेको छ। राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा र सङ्घीयता खारेजीको माग गर्दै आएको राप्रपाका सांसदहरूले प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण सोध्ने चेतावनीको विरोध गर्दै असहमति जनाइरहेका छन्। सांसद धवल शमशेर राणा र ज्ञानेन्द्र शाही लगायतले प्रधानमन्त्री प्रचण्डको सो चेतावनीप्रति आक्रोश पोख्दै मौजुदा संसदबाट नै राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने र सङ्घीयताको विरोध निरन्तर रूपमा गर्ने काउन्टर अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ सत्ता साझेदार प्रमुख दल नेकपा एमाले पनि प्रचण्डसँग त्यति विश्वस्त छैन। राष्ट्रपतिमा माओवादी केन्द्र र प्रचण्डले राष्ट्रिय सहमति खोज्ने निर्णय गरेसँगै सशङ्कित एमाले आफूले अगाडि सारेको पात्रमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएको छ, जसले पनि सत्तारूढ दलभित्रै असन्तुष्टिका अनेक बिउ रोपिएका छन्। गणतन्त्रवादीदेखि राज संस्थाको पुनर्स्थापना र सङ्घीयता खारेजीसम्मका एजेन्डा बोकेका दलहरूको समीकरणमा बनेको यो सरकारभित्र 100 दिन बित्न नपाउँदै देखिएका र पोखिएका असन्तुष्टिहरूले प्रधानमन्त्री चेपुवामा परेको स्पष्ट देखिएको छ। अर्कोतर्फ प्रचण्डले सत्ता सम्हालेको छोटो अवधि र मन्त्री परिषदले पूर्णता नपाएकै समयभित्र प्रतिपक्षकै जस्तो सत्ता पक्षले भूमिका खेल्दा कतै राजनीतिक स्थिरता सहितको सरकार भन्ने नारा पानीको फोका जस्तै हुने हो कि भन्ने देखिन्छ। साथसाथै कमजोर बन्दै गएको अर्थतन्त्र, महँगिदो बजार, अल्पत्र विकास आयोजनाका साथै जनताका आम मुद्दामा पनि तुषारापात हुने पो हो कि भन्ने विश्लेषण गर्न थालिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।